नमस्ते, म भरत दाहाल। अहिले अमेरिका र चीनका बीचको व्यापार युद्ध साँच्चीकै विश्व व्यापार युद्धको कारण बन्ने दिशातिर गइरहेको छ, अगाडि बढेको छ। अमेरिकनहरूको यो सन्खा प्रवृत्ति, अहङ्कार, घमण्ड, शक्तिको धङधङी, सामर्थ्यको भ्रम अथवा चाहिँ अहिलेसम्म जसरी अर्कालाई हप्काएर, धम्काएर, तर्साएर कज्याउने, फाइदा लुट्ने जुन काम गरिरहेका थिए त्यो चरण समाप्त भएको छ। र चीनले अस्ति भर्खरै अमेरिकामाथि जो दुर्लभ तत्त्वहरू भनिन्छ त्यसबाट बन्ने जो चिप्सहरू हो, जुन चिप्स बिना संसारको अहिलेको प्रविधिको कल्पना गर्न सकिन्न, सबै प्रकारको प्रविधि, मिसाइल प्रविधि, जहाज प्रविधि, मोबाइल प्रविधि, कम्प्युटर प्रविधि अथवा गाडी प्रविधि, माने कुनै पनि चिजको कल्पना गर्न सकिन्न। त्यसको निर्यात चीनले रोकिदियो। विशेष गरेर अमेरिकाका सुरक्षा मामिलामासँग जोडिएका कम्पनीहरू अथवा चाहिँ चीनको सुरक्षासँग जोडिएको कारोबार सबैतिर चाहिँ कडाइपूर्वक चाहिँ रोक लगाइदियो निर्यातको। त्यति मात्रै गरेन, चीनले के पनि गर्यो भन्छ भने अहिले चीनबाट त्यस्ता चिप्सहरूको आयात गर्ने विदेशका अरू कम्पनीहरूले पनि चीनबाट लगेका तिनी सामान अमेरिका निर्यात गर्न नपाउने घोषणा गर्यो। चीनबाट आफ्नो निम्ति भन्ने लग्ने, अमेरिका निर्यात गर्ने, त्यस्तो देखा पर्यो भने कठोर चाहिँ कारवाही गर्ने घोषणा पनि चीनले गर्यो। र चीनले के पनि निर्णय गर्यो भन्छ भने अमेरिकाभन्दा बाहिरका देशहरूले तिनी सामानहरू चीनबाट आयात गर्न चाहेको खण्डमा त्यो अमेरिका पुग्दैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्ने निर्णय पनि गर्यो। साथै चीनले अर्को के पनि गर्यो भन्छ भने अब अमेरिकन जहाजहरूले, माने अमेरिकन जहाजहरूको प्रयोग गर्ने, यस्ता सामानहरूको ओसार पसारमा अमेरिकन जहाजहरू प्रयोग गर्ने हरूमाथि पनि कारवाही गर्ने घोषणा गर्यो। र त्यो मात्रै गरेन, अमेरिकाले सुरुमा गरे झैँ अमेरिकाले बीचबीचमा चीनलाई धेरै पटक भएको, कहिले चाहिँ माइक्रोचिप्सहरूमाथि प्रतिबन्ध लगाउने 2-3 वर्षदेखि गर्दै आएको छ अहिले, त्यो जिस्काउँदै आएको थियो अमेरिकाले। चीनले पनि के निर्णय गर्यो भन्छ भने अमेरिकालाई जवाब दिएर अमेरिकाले गरेको निर्णय जस्तै अब अमेरिकन जहाजहरू चिनिया बन्दरगाहमा आए भने त्यसको जो फी हुन्छ, बन्दरगाहमा तिर्ने जो कर हुन्छ, त्यसको मात्रा निकै ठुलो आकारमा बढाइदियो। अमेरिकाले यही गरेको थियो। अब चीनले यो गरेपछि भयो के समस्या भन्छ भने जस्तो सामुद्रिक जहाज जो चाहिँ ढुवानीको निम्ति प्रयोग हुने जहाज हो, 60% जहाजहरू चीनमा निर्मित छन्। चीन र विश्वका अन्य देशले प्रयोग गर्ने 60% जहाजहरू चीन निर्मित छन्। अब ती चीन निर्मित जहाजबाट माल ढुवानी गरेपछि तिनमाथि कर लगाउने, पोर्ट कर, बन्दरगाह कर लगाउने ट्रम्पले घोषणा अलि पहिले गरेका थिए, त्यसको जवाब चीनले दिएको छ। र अमेरिकाका जहाजहरू जो चाहिँ बन्दरगाहमा आउँछन् उनमाथि चाहिँ चीनले कर बढाइदिएको छ। यो सबै चिज गरेर चीनले के भन्यो भन्छ भने अमेरिकासँग अन्तिम युद्धसम्म चाहिँ हामी जान तयार छौँ र एक डेग हामी चल्नेवाला छैनौँ, हल्लिनेवाला छैनौँ भनेर अमेरिकाको धम्कीबाट चीन तर्सिनेवाला छैन। अमेरिकाले जे चाहन्छ, अलि पहिले त भनेको थियो अमेरिकाले जस्तो चाहिँ लडाइँ चाहन्छ भन्ने उसले मिलिटरी लडाइँतिर पनि सङ्केत गरेको थियो र अहिले फेरि दोहोऱ्याएको छ।
अन्तिमसम्म जान चाहन्छौँ, हामी झुक्दैनौँ। अब यो के अरे भर्खरको निर्णय हो, चीनले गरेको भर्खरको निर्णय हो यो 9-10 तारिकको, यही अक्टोबर यही महिनाको। अब त्यसपछि अब यहाँ ठुलो भुइँचालो आएको छ। अब यो चीनको जो निर्णय हो नि, यो रणनीति एकदमै रणनीतिक रणनीति के अरे चाहिँ तपाईँको निर्णय देख्छु मैले। किनभने यति बेला चीन र अमेरिकाको बिचमा त्यो करलाई लिएर छलफल पनि भइरहेको छ। डोनाल्ड ट्रम्पले 2 हप्तापछि सी जिनपिङसँग भेट्ने भन्ने कुरा पनि आइरहेको छ। उनले म भेट्छु पनि भनिरहेका छन्। यही बिचमा चीनले चाहिँ यो प्रतिबन्ध लगाइदियो। त्यसको जवाफमा अत्तालिएर ट्रम्पले जो चाहिँ त्यही चिप्समाथि जो निर्यातमा प्रतिबन्ध लगायो, यसले अमेरिकन बजारमा यो अहिलेसम्म आएको आँकडा अनुसार यो प्रतिबन्ध लगाएको 1-2 दिनभित्रै अमेरिकन सेयर बजारबाट 2 ट्रिलियन अथवा 20 खरब डलर चाहिँ तपाईँको गायब भयो, सिद्धो उड्यो। 20 खरब डलर चाहिँ अमेरिकाको सेयर बजारले नोक्सानी बेहोर्नु पर्यो, एउटा त्यो समाचार आएको छ। र अर्को चाहिँ डलरप्रति अविश्वास पैदा भएर जो चाहिँ यो क्रिप्टो करेन्सी भन्छ नि, बिटकोइन लगायत केही मुद्राहरू छन्, डिजिटल मुद्राहरू, यिनको चाहिँ रेकर्ड सञ्चित खरिदको चाहिँ तपाईँको रेकर्ड चाहिँ अहिलेको भन्दा उच्चतम पुग्यो। अब यसरी चाहिँ अर्थतन्त्र डगमगाउने आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि डलरमाथि जो चाहिँ धक्का लाग्यो र अमेरिकन सेयर बजारमा एउटा ठुलो भागदौडको अवस्था सिर्जना भयो र ट्रम्पले 100% कर बढाए, अहिले बढाउने भने अब लागू हुँदैछ र पहिलेदेखि लगाइ आएको 30% समेत गरी 130% चीनबाट आउने सम्पूर्ण सामानमा, त्यो अमेरिका आउने मात्रै होइन, चीनसँग कारोबार गर्ने देशहरूलाई पनि उनले धम्काइरहेका छन् कि चीन रोज कि अमेरिका रोज। तर चीनले जवाब दिएको छ पछिल्लो पटक यो 100% कर लगाएपछि चीन चाहिँ जस्तालाई त्यस्तै व्यवहार गर्न बिल्कुल तयार छ। यो लागू हुनुभन्दा अगाडि ट्रम्पले यो फिर्ता लिएनन् भने चीनले त्यही ढङ्गले जवाब दिनेवाला छ। चीनले त्यो प्रतिक्रिया दिइसकेको छ। अब यसले चाहिँ एउटा ठुलो व्यापार युद्ध, त्यो व्यापार युद्ध चीन र अमेरिकाको बिचमा मात्र होइन, वैश्विक व्यापार युद्धमा बदलिने सम्भावना एकदम प्रबल छ। त्यो किन वैश्विक व्यापार युद्धमा बदलिन्छ भन्छ भने यो दुई देशको यो लडाइँ ठ्याक्कै दुई देशसँग सम्बन्धित छैन। जस्तो अमेरिकाको पहिलेदेखि निर्णय छ चिनिया जहाज ढुवानी गर्नेहरूमाथि यति कर बढाइने अथवा चीनसँग व्यापार गर्नेहरूमाथि प्रतिबन्ध लगाइने, यस्तो धेरै काम गरेको छ। अरू देश पनि मुछिएका छन्। त्यस्तै चिनियाहरूको पछिल्लो निर्णयले पनि अरू देशलाई पनि तानेको छ। जस्तो अमेरिकन जहाजबाट चाहिँ सामान ओसार पसार गरे पोर्ट कर बढाउने अथवा चाहिँ चीनबाट लिएका सामान अमेरिका निर्यात भए भने दण्डित गर्ने। त्यसकारणले यो दुई देशको मामिला रहेन, अब सबै देश मोडिए र अब स्थिति कतातिर गयो भन्छ भने चीन कि अमेरिका भन्ने ठाउँमा गयो। अब दुवै देशसँग आफ्नै ढङ्गले आफ्नै स्वतन्त्र विवेकमा व्यापार गरौँ, सम्बन्ध राखौँ भनेर मात्रै हुने स्थिति अब रहेन। यो विश्वको भूराजनीतिको विशेषता हो। यसलाई विशेषता भनेर हामीले बुझ्नुपर्छ। यो दुई देशको मामिला मात्रै बुझ्नु गल्ती हुन्छ। यो अब मैले त्यो विश्वको भूराजनीति मैले सुरुमा भने नि, यो चीनको निर्णय एकदमै रणनीतिक खालको देखिन्छ। मैले किन भने भन्छ भने जस्तो भर्खरै साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन सकिएको छ चीनमा र मैले यहाँहरूलाई भनेको थिएँ कि पश्चिमाहरूलाई चार दिशाबाट घेर्ने एउटा रणनीतिमा चीन र रुस पुगेका छन्। त्यसको निम्ति चार थरी बैठक भए त्यो बेला। उत्तर कोरिया र चीन रुस, दक्षिणतिर इन्डिया र चीन रुस, उत्तरतिर मङ्गोलिया र चीन रुस, अनि पश्चिमतिर मध्य एसियालाई साङ्घाई सहयोग सङ्गठनको केन्द्रीय स्थान बनाउने अथवा मुख्य अड्डा मध्य एसियालाई बनाउने भन्ने पनि त्यहाँ निर्णय भएको छ। चारतिरबाट पश्चिमाहरूलाई थुन्ने एउटा रणनीतिमा अगाडि बढेका छन्, नम्बर एक। दोस्रो, साङ्घाई सहयोग सङ्गठनको बैठकमा युरेसिया क्षेत्रको सुरक्षाको मुद्दा गम्भीर रूपमा उठेको छ र साङ्घाई सहयोग सङ्गठन अब सुरक्षाको क्षेत्रमा हात हाल्ने तयारीका साथ अगाडि बढेको छ, एउटा। दोस्रो, अहिले पश्चिमाहरूसँग जो लडाइँ हो, विशेष गरेर चीन र रुसको अगुवाईमा जो लडाइँ भएको छ, त्यो लडाइँ कुनै शक्ति सन्तुलन वा राजनीतिक वा मिलिटरी प्रभुत्वको निम्ति मात्रै सुरु भएको यो लडाइँ होइन, ध्रुवीकरण होइन। मैले बारम्बार भनेको छु, यो दुईटा युगको लडाइँ हो। पश्चिमा आधिपत्य, पश्चिमा मूल्य र उनको वर्चस्वको यो युग, जसलाई हामी दासत्वको युग भन्छौँ, पश्चिमा दासत्वको युग, यसलाई जारी राख्ने वा स्वाधीन हुने, आफ्नो मौलिकता, आफ्नो धरातल अनुसारको व्यवस्था प्रणाली र त्यस्तो युगमा जाने जसलाई बहुध्रुवीय विश्व भनिएको छ। अमेरिकन नेतृत्वको पश्चिमा एकल ध्रुव, पश्चिमा वर्चस्वको एकल ध्रुव वा आफ्नो मौलिकता सहितका बहुध्रुव। किन बहुध्रुव भनेपछि त्यो आफ्नै मौलिकतामा हुन्छ। जस्तो आसियान एउटा ध्रुव भयो, दक्षिण पूर्वी एसिया एउटा ध्रुव भयो, किन त्यो ध्रुव त्यहाँको स्थानीयतामा बनेको ध्रुव हो, त्यो एउटा केन्द्र, आफै केन्द्र बन्यो। जस्तो मध्यपूर्व एउटा ध्रुव हो, इस्लाम जगत जो हो त्यो एउटा ध्रुव हो, त्यो आफ्नै खुट्टामा तयार हुन्छ। त्यसका केही सिम्टम लक्षणहरू पनि आएका छन्। मैले अलिकति पहिले भनेको थिएँ, जस्तो साउदी र पाकिस्तानको बिचमा सैन्य सम्झौता भएको छ। पाकिस्तानको एकजना सांसदले त साउदीमा एटम बम पठाउन सकिन्छ भन्ने कुरा पनि गरेका छन्। त्यसपछि इरान र साउदी, टर्की, साउदी, पाकिस्तानका बिचमा पनि छलफल चलिरहेको छ र मध्यपूर्वमा अलग इस्लाम सेना निर्माण गर्ने कसरत पनि सुरु भएका छन्। किन त्यो मध्यपूर्वको परिवेश र आवश्यकता अनुसार त्यो क्षेत्र एउटा ध्रुव, एउटा केन्द्र बनेर गयो। अफ्रिका त्यस्तै एउटा केन्द्र बन्यो, जस्तो युरेसिया एउटा केन्द्र हो, अलिकति ठुलो व्यापक केन्द्र हो, आदि इत्यादि। अब यो युगतिर जाने कि अहिलेसम्म हामीले भोगिरहेको युगमै बाँच्ने भन्ने लडाइँ हो सारमा, पश्चिमा वा गैर पश्चिमाकरण। आफ्नो गैर पश्चिमाकरण गर्ने कि पश्चिमाको दासत्वमा रहने, त्यहाँभित्र दर्शनका कुरा छन्, विचारका कुरा छन्, व्यवस्था प्रणालीका कुराहरू छन्, मूल्य मान्यताका कुरा छन्, परम्परा सारा चिजहरू छन्। युग भनेपछि सबै चिज आयो। अब यो लडाइँबाट संसार जुधिरहेको हुनाले यो लडाइँलाई वारपारमा जाने हो भने अब चिनी रुसी खेमाले युरो अमेरिकी वृत्तलाई ढाल्नै पर्छ, डुबाउनै पर्छ, नत्र बहुध्रुवीय विश्व स्थापित हुँदैन। अब चीन र रुसलाई नसिद्ध्याउने हो, नढाल्ने हो भने चाहिँ पश्चिमा विश्व व्यवस्था रहँदैन, लडाइँ त यहाँ छ। अब यो रणनीति अन्तर्गत चीनले अब निर्णायक कदम चालेको मैले देख्छु। निर्णायक कदम वारकी पार अमेरिकासँग अब सम्झौता नगर्ने, सुलह सम्झौता नगर्ने। यसले ट्रम्पका पुरै नाडी गलेका छन्। विभिन्न समाचार आएका छन्, म समाचार वाचन गर्नतिर म चाहिँ लागेन। अब म यसको परिणामका तात्कालिक कुराहरू केही देखाउँछु। वाल स्ट्रिट जर्नलले लेखेको एउटा समाचार, A historic crypto sell off erased over 19 billion। माने क्रिप्टो जो बिटकोइन लगायत केही नाम लिइन्छ, तिनै मुद्राहरूको बिक्री 19 अरब पुगेर चाहिँ एउटा रेकर्ड कायम गर्यो।
अब मान्छे डलर डुब्ने डरले मान्छे क्रिप्टोतिर गइरहेछ। अब क्रिप्टो करेन्सीमा मान्छे गइरहेछ, त्यो अमेरिकाको मान्छे, अन्तको होइन। माने डलरप्रति विश्वास एकदमै टुट्दो छ। त्यसपछि युरो न्युजको अर्को समाचार, मैले यसपछिको नतिजा मात्रै भन्दैछु। मैले अमेरिकन बजारबाट 2-3 दिनभित्र 20 खरब डलर गायब भएको छ अथवा चाहिँ डुबेको छ। युरो न्युजले छापेको छ भर्खरै, China's global export are booming amid renewed trade dispute with US। अमेरिकासँग व्यापार युद्धको जो नवीकरण भइरहेछ अहिले नयाँ चरणमा जो अगाडि बढेको छ, यस बीचमा चीनको जो वैदेशिक निर्यात हो त्यो चमत्कारिक ढङ्गले चाहिँ माथि उक्लिएको छ। यसले के भन्छ, 6 महिनामा, यो गएको 6 महिनामा, यो 6 महिना भनेपछि अमेरिकाले थुप्रै प्रतिबन्ध लगाएको छ। म त्यो विस्तृतमा गएन, जस्तो एआईसँग सम्बन्धित चिप्सहरूदेखि लिएर विभिन्न मोबाइल हुवावेमा लाग्ने चिप्सहरू अथवा विभिन्न चिजमा अमेरिकाले धेरै प्रतिबन्ध पहिले नै लगाइसकेका छ। यसका बावजुद यो 6 महिनामा चीनको निर्यात 8.3% बढेको, सुन्नुहोस् है, निर्यात चीनको बढ्दैछ र सेप्टेम्बर महिनामा अमेरिकाको निर्यात 27% घटेको छ। 27%, सानो आँकडा होइन। त चीनमाथि यत्रो प्रतिबन्धका त्यो युरोपियन युनियनले पनि लगाएको छ, अमेरिकाले मात्रै होइन, धेरै चिजमा यत्रो पश्चिमाका प्रतिबन्धका बावजुद चीनको निर्यात 8.3% बढेको छ, अमेरिकाको 27% घटेको छ। यो युरो न्युजले भन्छ है। गत अगस्तमा चीन र अमेरिका बीचको व्यापार 33% घटेको छ। यो गएको अगस्तमा दुई देशका बीचको व्यापार 33% घटेको छ। 33% व्यापार घट्दा त चीनको निर्यात पनि घट्नुपर्ने, चीनको बढेको छ, अमेरिकाको घटेको छ। त्यसपछि जस्तो ट्रम्पले एउटा आदेश दिएका थिए, जस्तो संसारका विभिन्न कम्पनीहरू अमेरिका आऊ, अमेरिकाबाट उत्पादन गर, जो अमेरिकामा आएर उत्पादन गर्न त्यसमाथि प्रतिबन्ध लगाउँछु। त्यो डरले बाहिर भएका अमेरिकन कम्पनीहरू पनि धेरै सबै आफ्नो उत्पादन अमेरिकामा सारे, विदेशमा अरू देशमा रहेका केही कम्पनीहरू पनि अमेरिकामा सारे। उत्पादन बढ्या छ, बजार घटिरहेछ। अमेरिकाको सङ्कट, बजार विस्तार गर्न सकिरहेको छैन। कम्पनीहरूलाई धम्की दिएर अमेरिकामा उत्पादन गर्न त उनले लगाए केही कम्पनीलाई, त्यसले उत्पादन पनि बढाएको छ, तर अब बजार खुस्किँदैछ, बजार छैन र त्यो उत्पादन पनि डुब्दैछ। तिनी कम्पनी पनि अब हतोत्साहित भइरहेछन्। जो अमेरिकामा गए ट्रम्पको आदेशपछि, अब उनीहरू अहिले भयभीत भएर चाहिँ कता भाग्ने भन्ने अवस्थामा उनीहरू पुगिरहेका छन्। चीनको व्यापार विस्तारले अमेरिकन निर्यात हुन सकिरहेको छैन। चीन, अमेरिका तथा ट्रम्पको कर हमलाले गर्दा आसियान क्षेत्रमा ढुवानी खर्च 15.6% बढेको छ, यो ट्रम्पको कारणले। जो चिनिया जहाजमाथि अथवा चीनमा उत्पादन गर्ने कम्पनीहरूमाथि, विदेशी कम्पनीहरूमाथि अथवा चिनिया उत्पादनमाथि जो प्रतिबन्ध लगाए, विशेष गरेर सामुद्रिक मार्गमा जो चाहिँ कर बढाए अथवा बन्दरगाह चाहिँ शुल्क बढाए, त्यसले आसियान क्षेत्रको ढुवानी खर्चमा 15.6% वृद्धि, ल्याटिन अमेरिकामा 15% वृद्धि। यो ढुवानी वृद्धि मात्रै हो, सामानको मूल्य वृद्धि अलग छ। र अफ्रिकामा 56% वृद्धि भएको छ ढुवानी खर्च। अब यहाँ चाहिँ जुन जुन चाहिँ चिजमा ट्रम्प लडिरहेका छन् चीनसँग, अथवा चीनले अमेरिकाको घाँटी जुन निर्यातको कारणले समातेको छ, घाँटी अठ्याएको छ, त्यो हो रेयर अर्थ एलिमेन्ट भन्छ। यो दुर्लभ केही तत्त्वहरू छन्, लगभग 17वटा गनिन्छन् देशभित्र।
जसबाट ब्याट्री लगायतका चिजहरू साना साना माइक्रोचिप्सदेखि लिएर ब्याट्री त कुनै पनि ब्याट्री बन्दैन त्यो रेयर अर्थ बिना। अब चीनको स्थिति के हो भन्छ भने प्रोसेसिङ, सबै काम सकेर उत्खनन गर्ने, रिफाइन गर्ने अनि त्यसलाई चिप्स बनाउने अन्तिम काम प्रोसेसिङको सबै काम गर्ने जो क्षमता हो त्यो 90% चीनले कब्जा गर्यो। अथवा संसारको जति पनि चिप्सहरू छन् त्यसको 90% प्रोसेसिङ चीनमा हुन्छ। त्यसलाई अन्तिम उपयोग हुने बिन्दुसम्म ल्याइ पुर्याउने जो प्रोसेसिङ हो त्यो चीनमा हुन्छ। 90% हिस्सा चीनले ओगटेको छ। र मान्छेहरूको भनाइअनुसार, विश्लेषकको भनाइअनुसार अब त्यो हिस्सा पश्चिमाले खोज्न सक्ने त सम्भावनै देखिन्न। तर त्यो प्रोसेसिङ जो चीनले गरिरहेछ, प्रोसेसिङ अलिकति बढाउँ भन्ने हो भने पनि कम्तीमा 3 वर्ष लाग्छ। प्रोसेसिङ अलिकति मात्रा बढाउने गरी प्रोसेसिङ सुरु गर्ने प्रक्रियालाई चाहिँ तपाईँको अन्तिम रूप दिन मात्रै कम्तीमा 3 वर्ष लाग्छ, त्यो रातारात हुँदैन। एउटा 90% प्रोसेसिङ चीनको कब्जामा, संसारभरिको प्रोसेसिङ। अर्को चाहिँ उत्पादन। यहाँ ख्याल गर्नुहोला, प्रोसेसिङ भनेको त्यो चिप्सलाई अन्तिम रूप दिने प्रक्रिया भयो, उत्पादन भनेको बेग्लै कुरा भयो। उत्पादन भनेको त्यो रेयर अर्थ एलिमेन्ट जो भन्छ त्यो उत्पादन जमिनबाट निकाल्ने, त्यो संसारको 70% हिस्सा चीनले कब्जा गरेको छ। प्रोसेसिङको 90%, उत्पादनको 70% र स्रोतको 40%। स्रोत भनेको संसारैभरि जति पनि दुर्लभ तत्त्वहरू छन् पृथ्वी मुनि अहिलेसम्म पत्ता लागेका, त्यसको 40% दुर्लभ तत्त्व चीनमा मात्रै छ, बाँकी 60% बाँकी पृथ्वीमा छ। भने यो आँकडा हेर्ने हो भने चीनसँग यो मामिलामा अमेरिका युद्ध गर्न सक्ने अवस्थामै छैन। र यो यस्तो मुद्दा पर्यो, यो दुर्लभ तत्त्व भने यस्तो मुद्दा पर्यो जुन भएन भने अहिलेको जो आधुनिक प्रविधि भन्छ नि त्यो ठप्प हुन्छ, कामै छैन। जस्तो टेलिफोन, मोबाइल, कम्प्युटर, होइन, मिसाइल, जहाज अथवा चाहिँ यातायातका विभिन्न साधनहरू, यो सबै चिजमा जब यो प्रयोग हुन्छ र सबै कब्जा जब चीनको छ भने यो लडाइँमा अमेरिका कहीँ पनि पार लाग्ने देखिँदैन, उसको केही पनि लाग्ने स्थिति देखिँदैन। अब मैले भने चिनियाहरूको एउटा रणनीति छ। रणनीति के छ भन्छ भने दुई युगको लडाइँसँग जोडिएको रणनीति मैले सुरुमै भने, र त्यो रणनीतिभित्र चीनले केही चिजहरू उपयोग गरिरहेको छ, अमेरिकाका केही कमजोरीहरू प्रयोग गरिरहेको छ। एउटा उसको दीर्घकालीन रणनीति आफ्नो भयो। यो रणनीति अन्तर्गत जस्तो अमेरिकासँग अब वार्की पारको, जस्तो रुसको पनि त्यही हो, अहिले म रुसतिर गएन, वार्की पारको अब रणनीतिबाट त जानु नै छ, कुनै दिन त जानु नै छ। आज जति सुवा भलाकुसारी गरे पनि, जति कुटनीतिका कुरा गरे पनि, जति वार्ता गरे पनि त्यो पश्चिमाहरूसँग वारपार नभइकन त आफ्नो व्यवस्था अथवा चाहिँ तपाईँको आफ्नो चाहिँ मूल्य मान्यता भन्ने कुरा त स्थापित हुँदैन भोलि दुनियाँमा। मूल लडाइँ त त्यो हो। अब त्यो हुन्छ भन्ने बुझेर अमेरिकासँगको लडाइँमा चाहे चीन होस् चाहे रुस होस्, यिनले दशकौँ अगाडिदेखि विकल्प बनाउन सुरु गरेका थिए। यति गहिरोसँग चाहिँ यिनको तयारी देखिन्छ। जस्तो रुस र युक्रेनको लडाइँ देख्यौँ, रुसको तयारी कति भयानक रहेछ भन्ने कुरो दुनियाँले बल्ल आज बुझ्यो। सिङ्गो 30 देशको नेटो, अहिले 32 देश छन्, त्यो नेटो सिङ्गो शक्ति हेरेको हेरी भयो। त्यो मात्र हेर्न अब चकनाचुरै भयो, हेर्दा हेर्दै चकनाचुर भयो। रुससँग लड्नै परेन अथवा रुस यिनीसँग लड्नै परेन। रुसको त्यो तयारी युद्धको सामरिक प्रविधिको तयारी मात्र होइन, आर्थिक तयारी, युद्धमा गइसकेपछि भोलि यो हुने यो हुन्छ अथवा यस्तो स्थिति आउन सक्छ, यसको सामना कसरी गर्ने आर्थिक क्षेत्रमा। आर्थिक रूपमा रुस गल्दै गलेन, जिडिपी बढिरहेको छ, अर्थतन्त्रमाथि उक्सिरहेको छ, रुस शान्त छ, काहीँ असन्तुष्टि छैन, एक ढिक्का छ, एकमना एकता छ। पुटिनले जे कदम चालेछन् त्यो ठिक छ भन्ने होइन, 90 भन्दा बढी प्रतिशत मान्छेहरूलाई पुटिनप्रति विश्वास छ। यो सबै तयारी दशकौँदेखि यिनले गरेका थिए। चीन पनि त्यही हो र अमेरिकासँग, अमेरिका ठुलो साझेदार हो, अमेरिका दोस्रो ठुलो साझेदार हो चीनको युरोपियन युनियनपछि। तर युरोपियन युनियनसँग पनि अमेरिकासँग पनि एक दिन वारपारको लडाइँमा जानै पर्छ, यो त यिनले बुझेका थिए र त्यसको विकल्प बनाइरहेका थिए। जस्तो रुसको कुरा हेरेँ मैले, युरोपसँग ग्यास लगभग झन्डै बन्द भयो। अब युरोपबाट जो ग्यास निर्यात हुन्थ्यो 90% भन्दा बढी बन्द भइसकेको छ। तर रुसको ग्यास आपूर्ति पहिलेभन्दा बढिरहेछ, पहिलेभन्दा बढेको छ। युक्रेन द्वन्द्व हुनुभन्दा अगाडि उसले चाहिँ विश्वमा जति ग्यास निर्यात गर्थ्यो त्योभन्दा अहिले मात्रा बढेको छ। यसको मतलब के हो? माने युरोप मुख्य रूपमा रुसको चाहिँ जो ग्यास निर्यात हो 40% युरोपमा मात्रै हुन्थ्यो, त्यो लगभग सबै बन्दै भयो। अब 2027 देखि त पूर्ण रूपमा बन्द, 100% बन्द गर्ने भन्ने युरोपियन युनियनले घोषणा गरेको छ। अब तर रुसको चाहिँ ग्यास निर्यात बढिरहेको छ मात्रा, अर्थतन्त्र पनि बढिरहेको छ। कारण के भन्छ भने रुसले धेरै विकल्प बनाइसकेको थियो पहिले ग्यास आपूर्तिको, र जस्तो इन्डियासँग अकल्पनीय अनुपातमा त्यो व्यापार बढ्यो, ग्यासको व्यापार बढ्यो। र अहिले भर्खरै पनि अर्को विशाल, किन युरेसिया क्षेत्र भन्ने जो मुद्दा उठिरहेको छ, यसलाई आर्थिक सामरिक सबै कोणबाट कसरी बलियो बनाउने भन्ने रणनीति, संयुक्त रणनीतिमा रुस र चीन छन्। त्यही रणनीति अन्तर्गत र पश्चिमाहरूले विशेष गरी युरोपियनहरूले कटौती गर्ने जो ग्यास हो त्यसको विकल्प, यो पछिल्लो विकल्प हेर्ने हो भने मङ्गोलियासँग जो सम्झौता भयो अहिले साङ्घाई सहयोग सङ्गठनको बैठकको बेला जुन सम्झौता भयो, साइबेरिया 2 नामको अर्को नयाँ ग्यास पाइपलाइन निर्माण गर्ने मङ्गोलिया हुँदै। पहिलो पाइपलाइन त छ चीनसँग, अब दोस्रो पाइपलाइन यो विशाल छ, एकदमै विशाल छ। र युरोपमा जति ग्यास निर्यात हुन्थ्यो त्यो यो पाइपलाइनबाट निर्यात हुन सम्भव छ। र रुसले बजार कहाँ खोज्यो? एसिया, युरेसिया क्षेत्र, चीन, इन्डिया अथवा चाहिँ हो आसियान क्षेत्र जति पनि छन्, पश्चिम एसिया, यो विकल्प खोज्यो। रुस गलेन। यिनले जस्तो ब्रिक्सबाट पनि एउटा विकल्प खोजे, एसियोबाट पनि विकल्प खोजे, र सारमा भन्ने हो भने रुस र चीन प्याकेज लडाइँको बाटोमा गए। यो प्याकेज जस्तो अंश अंशमा होइन, युगको लडाइँ छ, आइडियोलोजीको लडाइँ छ, फिलोसोफीको लडाइँ छ, सभ्यता र संस्कृतिको लडाइँ छ, मौलिकताको लडाइँ छ भने यो प्याकेज, यो समग्र लडाइँ हो। यो कुनै एजेन्डाको लडाइँ होइन, एउटा एजेन्डाको हुँदैन। अमेरिकाले प्रतिबन्ध लगायो, हामी पनि त्यो सेक्टरमा लगाउँ, लडाइँ यो होइन। त्यसकारणले अंशमा रुमलिएका छैनन् रुस र चीन, अंशमा एजेन्डामा रुमलिएका छैनन् अथवा कुनै देशसँग रुमलिएका छैनन्। एउटा पुरै वैश्विक लडाइँसँग जोडिएका छन्, देशसँग होइन, वैश्विक लडाइँ हो पश्चिमा जगतसँग। दोस्रो नयाँ युगको लडाइँ हो, तेस्रो समग्र लडाइँ हो, अंशको लडाइँ होइन। यसमा यिनीहरू स्पष्ट भएर पहिलेदेखि आएको हुनाले रुस र चीनलाई यत्रो भूराजनीतिक जो सङ्कट छ यसका बावजुद पनि धेरै ठुलो कठिनाइको सामना गर्नु परिरहेको छैन। कठिनाइ भोगिरहेका छन्, तर त्यसको बडो सरल ढङ्गले चाहिँ त्यसको समाधान पनि निकालिरहेका छन्। एउटा कारण जस्तो चीनले जो हमला सुरु गर्यो नि अहिले आँटेर, दोस्रो अमेरिकाप्रति कोही पनि विश्वस्त छैन, अब विश्वास टुट्यो। यो कारणले सबैले विकल्प खोजिरहेका छन्। जस्तो अमेरिकासँग विश्वास युरोपसँग किन टुट्यो, मैले दुईटा उदाहरण दिउँ, दुई तिनवटा उदाहरण। जस्तो डलर भने त वैश्विक मुद्रा हो, विश्व मुद्रा मानेर सबैले चलाएका छन्। तर ट्रम्प र बाइडेनहरूले के गर्यो भन्छ भने डलरलाई तरबारको रूपमा प्रयोग गरे, हतियार हो, अमेरिकाबाट निस्कन्छ, तर जो वैश्विक मुद्राको रूपमा प्रयोग भइरहेछ यो हेर्दाखेरि त्यो अमेरिकन मुद्रामा त रहेन। त विश्वव्यापी प्रचलनको रूपमा मान्यता पाएको मुद्रालाई आफ्नो देशको हतियार बनाउन त पाइँदैन, यिनले बनाए। यसबाट संसार झस्कियो। माने कहाँ झस्कियो भन्छ भने अब डलरप्रति भरोसा नगर।
डलरमाथि विश्वास नगर। अमेरिकाले जतिखेर जे पनि गरिदिन सक्छ र कुनै देशलाई पातालमा पुर्याइदिन सक्छ डलरै प्रयोग गरेर। त्यसैले डलरको विकल्प अब त्यहाँ गयो दुनियाँ। आफ्ना मुद्रामा चाहिँ कारोबार, जस्तो ब्रिक्स मुद्दाको पनि चाहिँ गृहकार्य भइरहेछ, आफ्ना मुद्रामा कारोबार। अब अमेरिकाप्रति विश्वस्त भएन, एउटा उदाहरण। दोस्रो उदाहरण दिउँ, अस्ति भर्खरै इजरायलले कतारमाथि हमला गर्यो। यो अमेरिकाको विश्वसनीयताको कुरा हो। किन भन्छ भने त्यो कतारमा मध्यपूर्वमा सबभन्दा ठुलो अमेरिकन बेस छ र अमेरिकाले ती देशहरू जहाँ सेना राखेको छ तिनी देशलाई सुरक्षाको ग्यारेन्टी दिएर सेना राखेको छ। तिम्रो देशमाथि काहीँबाट हमला हुन दिन्न भनेर सुरक्षा ग्यारेन्टी राखेर चाहिँ दिएर चाहिँ तपाईँको सेना राखेछ, तर इजरायलले हमला गर्यो। बुझ्ने मान्छेले त बुझ्छ नि, त्यो अमेरिकाको स्वीकृति बिना इजरायलले हमला गर्दैन भने त मान्छेले सामान्य बुझ्छ। माने त्यत्रो सुरक्षा ग्यारेन्टी दिएर सेना राखेको अमेरिकाले त्यहाँ चाहिँ मुस्लिम अरबी देशहरूलाई तर्साउन इजरायललाई कान ठोकेर हमला पनि गराउँदो रहेछ। यद्यपि बाहिरबाट हाम्रो हात छैन भने नाटक गरोस्, त्यो नाटक मात्रै हो। दोस्रो, अनि त्यसपछि जल्किएपछि त्यसको लगत्तै के भयो भन्छ भने साउदी अरबले पाकिस्तानसँग एउटा सुरक्षा सम्झौता गर्यो। त्यो सम्झौता कस्तो गरिदियो भन्छ भने साउदी वा पाकिस्तान माथि अर्को कुनै तेस्रो देशले हमला गर्यो भने ती दुई देश अर्का देशको निम्ति लड्ने सम्मको सम्झौता भयो त्यहाँ, जसरी उत्तर कोरिया र रुसका बिचमा भएको छ। त्यहाँ पुग्यो अरबीहरू, पुग्नुपर्ने बाध्यता हो। किन कतारमाथिको हमलाले के गर्यो भन्छ भने इजरायल त जहाँ पनि गर्न सक्ने भयो, अमेरिकाको त्यो चाहिँ तपाईँको आश्वासन त भर पर्न सक्ने स्थिति रहेन। र अर्को म तपाईँलाई उदाहरण दिन्छु, यिनको अविश्वसनीयता, यिनले आफैले बनाएका कथित अन्तर्राष्ट्रिय नियमलाई कसरी धज्जी उडाउँछन् भन्ने अर्को घटना। जस्तो युक्रेन द्वन्द्वपछि 300 बिलियन समथिङ, 300 अरब डलर अमेरिका र युरोपमा रहेको, जो अधिकांश युरोपमा छ, रुसी पैसा रोकिएको छ र त्यसबाट आउने सावा ब्याजलाई यिनले के भनिरहेछन् भन्छ भने युक्रेनलाई दिने, त्यो चाहिँ रुसलाई फिर्ता नदिने, युक्रेनलाई दिने, जबकि यिनको नियमले त्यो दिन्न। त्यो सम्पत्तिको सुरक्षाको ग्यारेन्टी यिनको कानुन, यिनका अन्तर्राष्ट्रिय नियम हुन्छन्, त्यो आधारमा मान्छेले राख्ने हो कसैले। अब ती यिनले सिद्धान्तमा, नियममा, नीतिमा, कानुनमा जो ग्यारेन्टी गरेका हुन्छन् त्यसै त काम गर्दो त रहन्छ अहिले। यो देख्यो दुनियाँले, यिनको भरोसा गर्न सकिन्न, यिनी अपराधी जतिखेर जे पनि गर्छन्। तो यस्तो धेरै वातावरण बन्यो विश्वमा। त्यसकारणले अमेरिकाले जति चाहिँ तपाईँको खेल खेले पनि अमेरिकाप्रति अब दुनियाँ विश्वस्त हुन सक्दैन। त्यसको स्वाभाविक परिणाम चीनसँगको निकटता, रुससँगको निकटता। परमाणु ग्यारेन्टी त चाहियो नि त, लगानी गर्नु पर्यो, ग्यारेन्टी त चाहियो। जस्तो अमेरिकाले भोलि डलर हतियार प्रयोग गरेर दुबई दिन जो दिन खोज्छ त्यो नहुने ग्यारेन्टी चाहियो। जस्तो उनले भन्छन् मैले भने मान्ने भए मान, होइन भने प्रतिबन्ध लगाउँछु, त्यसो नहुने ग्यारेन्टी चाहियो। त्यो ग्यारेन्टी उनीहरूले चीनसँग देखे, व्यापार गर्न सक्षम पनि भयो, सामर्थ्य पनि भएको, त्यो ग्यारेन्टी पनि दिएको, अहिलेसम्म दिइरहेको। त अमेरिकाबाट त्यो ग्यारेन्टी मान्छेले देखेन। एउटा चीनले त्यो समस्या उपयोग गर्यो अहिले। किन अमेरिकासँग अब वारपारमा जाँदा विश्व जनमत अमेरिकाको पक्षमा जाँदैन, चाहेर पनि जाँदैन भन्ने कुरा, चाहने देश पनि जाँदैन, त्यही जापान र दक्षिण कोरिया पनि जाँदैनन्। त्यो चीनले बुझेको छ अमेरिकाको समस्या। अब चीनले त्यो एउटा अन्तर्विरोध उपयोग गर्यो। अर्को आर्थिक र प्राविधिक सामर्थ्यमा अमेरिका धेरै कमजोर भइसकेको छ। चीनसँग जोरी खोजेर गर्न सक्ने केही पनि छैन, त्यो चीनलाई थाहा छ। उसको सामर्थ्य पनि राम्रोसँग तौलेको छ। अमेरिकासँग पैसा छैन नम्बर एक, र पैसा मात्र होइन, यो पछिल्लो कालको प्राविधिक विकासको चाहिँ तपाईँको रफ्तार हेर्ने हो भने त्यो सामर्थ्य, त्यो उचाइ पनि अमेरिकाले गुमाइसकेको छ। चीन धेरै अगाडि गइसक्यो। चीन र रुस चाहिँ तपाईँको टेक्नोलोजीमा धेरै माथि गइसके। त्यसकारणले अमेरिका जति छटपटाए, जति बरबराए पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैन। चीनले त्यो पनि बुझेको छ। त्यसपछि यिनीहरूको कुटिल चालबाट यिनीहरू सचेत छन्।
अमेरिकन र युरोपियनहरूको कुटिल चालमाथि चाहिँ यिनीहरू सचेत छन्। जस्तो कुटिल चाल भनेको अमेरिकाले दबाब दिइरहेको छ नि, इयुलाई पनि दबाब दियो, चीन र इन्डियासँग चाहिँ व्यापार सम्झौता रोक, तर यिनी मानेनन्, इयुले मानेन, डरायो हैन। जस्तो चीन कि अमेरिका भन्छन् उनीहरू, यिनको खेल त्यो कसैले आफ्नो हितअनुसार कसैसँग सम्बन्ध राख्न नपाउने, कि यो रोज कि त्यो रोज, दुईटा हुँदैन। यिनको यो चाल देखेको छ र कुनै पनि देशलाई भोलि कालान्तरमा एउटा पक्षमा उभिनु छ। युरोपियन अमेरिकनले त्यो ठाउँ पुर्याइसकेका छ दुनियाँलाई, एउटा ठाउँमा उभिनु छ नचाहेर पनि उभिने कहाँ? यिनको किताबमा उभिएर त बाँच्न सकिँदैन, यिन त भरोसायोग्य पनि छैनन्, यिन त कुटिल छन्, बाहिर एउटा बोल्छन् भित्र अर्को गर्छन्। अब यो जो मनोविज्ञान तयार भएको छ बुझाइ, यसलाई पनि चीनले बुझेको छ कि चीन कि अमेरिका भन्ने स्थिति आयो भने कुनै पनि देश अमेरिकातिर जाँदैन। दुईटा मध्ये एउटालाई मात्र छान्नुपर्ने अवस्था आयो भने मलाई लाग्छ अमेरिकाको जापान र दक्षिण कोरियालाई पनि अमेरिका छान्दैन, युरोपियन युनियनले पनि अमेरिका छान्दैन। अमेरिकाले प्रतिबन्ध लगाऊ, चीनसँग व्यापार कटौती गर भने मानेन, हामी गर्दैनौँ भन्थ्यो। इन्डिया र चीनमाथि ट्रम्पले दबाब दिएका थिए। अब त्यसपछि अर्को एउटा चीनले कहाँ प्रयोग गरिरहेछ भन्छ भने कथित मित्र कित्ता अमेरिकाको जो थियो त्यससँग साह्रै तितो अन्तर्विरोध र कतिपय देशहरूसँग दुश्मनी जस्तो स्थिति सिर्जना भएको छ। जस्तो युरोपियन युनियन जबरजस्ती 15% कर चाहिँ तपाईँको थोपडिदिए, रुष्ट छन् युरोपियन देशहरू, विकल्प छैन, गर्न केही सकेनन्, आफ्नोसँग केही पनि छैन, रुष्ट छन्। अमेरिका विरुद्धको भावना भड्केको छ। इन्डिया त्यही हो। मलाई लाग्छ युरोपियन युनियनभन्दा पनि नाङ्गो चाकर हो इन्डियनहरू चिनको रिसले। तर आज मुख बाह्र बाह्र भयो र अमेरिकाले 50% कर लगाउँदाखेरि पनि रुससँग सम्बन्ध तोड्न वा चीनसँग व्यापार कारोबार बन्द गर्ने इन्डियाले मानेन। किन भन्छ भने अमेरिकाको भरोसा छैन, युरोपियनको भरोसा छैन। छैन भन्ने कुरा त यत्रो चीन विरुद्ध यत्रो चाकरी चम्चागिरी गर्दा गर्दै पनि 50% करले हानिदिन्छ आफ्नो स्वार्थको निम्ति भने भोलि के गर्दैन, के बाँकी राख्छ भोलि? यो अन्तर्विरोधलाई पनि चिनियाहरूले हेरेका छन्। त्यही कारण अब अमेरिकाको पक्षमा वातावरण बन्दैन, उसको सामर्थ्य छैन। पहिलो कुरा प्रतिस्पर्धा गर्ने चीनसँग सामर्थ्य छैन। दोस्रो, अब सिधा टकराउ, एउटा व्यापार युद्धको सिधा टकराउको चरण आयो भने चीनसँग सम्बन्ध तोडेर अमेरिकन किताबमा उभिने हालतमा कुनै पनि देश छैन। अब यो बुझेका हुनाले चीनले जो प्रतिबन्ध लगाइदियो, हामी परिणामतिर हेरौँ अहिले, जो प्रतिबन्ध लगाइदियो त्यसपछि ट्रम्पले 100% थप कर घोषणा गरे, त्यो लागू भएको छैन। अब 1 नोभेम्बरदेखि भनेका छन् उनले, अझ केही दिन बाँकी छ। अनि उनले के पनि भने सुरु हुन्छ भने ल सी जिनपिङसँग चाहिँ मेरो भेट हुने कुरा थियो, अब भेट हुँदैन, आवेशमा आएर भनी त हाले, तर अब छैन, उपाय त छैन। अनि तुरुन्तै उनले सच्याए, सीसँगको भेट रद्द भइहाले छैन र भेट हुने सम्भावना छ। उनले तुरुन्तै सच्याए, किन भेट्दिन भनेर गर्ने के, ठेक्न सक्ने स्थिति छैन। चीनले साँच्चीकै सम्पूर्ण रूपमा चाहिँ कडाइ गरिदिनु भने अमेरिकाको अर्थतन्त्र ठप्प हुन्छ, अहिले बजार अर्थतन्त्र ठप्प हुन्छ। अमेरिका त्यो ठाउँ पुगेको छ। र अर्को अमेरिका र चीनको यो व्यापार युद्धमा अन्त्यमा मैले एकजना राजनीतिक अर्थशास्त्रका सहप्राध्यापक अन्तर्राष्ट्रिय विश्लेषक फाबियो मासियो पेरेन्टी, जो चाहिँ चीनको विदेश मामिला विश्वविद्यालयका अन्तर्राष्ट्रिय पोलिटिकल इकोनोमीका प्रोफेसर हुन्, यिनको एउटा भनाइ म सुनाउँछु यहाँहरूलाई।
यसको परिणाम के होला त भोलि? उनले स्पुतनिकमा आफ्नो एउटा प्रतिक्रिया दिएका छन्, छोटो प्रतिक्रिया छ। उनको भनाइ छ, चीनले अमेरिकालाई प्रतिस्थापन गर्न सक्छ, चीनले ल जा त चाहिन्नस् भनेर अमेरिकालाई भन्न सक्छ, तर अमेरिकाले चीनलाई प्रतिस्थापन गर्न सक्दैन। अमेरिकाको निम्ति अर्को विकल्पै छैन। चीनबाट कतिपय यस्ता सामान अमेरिकामा गइरहेका छन् जो अर्को दोस्रो देशबाट प्राप्त हुन सम्भव छैन। अब अमेरिका त्यो ठाउँमा छ, तर अमेरिकाबाट केही पनि आयात नगरे पनि चीन चल्छ, अथवा अमेरिकाबाट आयात नगरिकन घाँटी बन्द हुने स्थिति चीनको छैन। एउटा उनी त्यो कारण देखाउँछन्। अर्को उनी कारण, चीनले डलर यति रिजर्भमा राखेको छ नि, आरक्षित गरेको छ, जस्तो एउटा डलर आधारित आरक्षित सम्पत्ति, डलरबाट चाहिँ जो बोन्डहरू राख्छन्, ट्रेजरी बन्डहरू राख्छन्, त्यसलाई बजारमा फ्याँकिदियो, घटाइदियो भने अमेरिकन अर्थतन्त्र ध्वस्त हुन सक्छ, डलर ध्वस्तै हुन सक्छ। चीनसँग त्यति डलर छ होइन सञ्चित, त्यसलाई बजारमा फ्याँकिदियो, बेचिदियो भने अमेरिकन डलर ध्वस्त डामाडोल हुन सक्छ। तर चीनका हकमा अमेरिकाले बिगार्न सक्ने कुरो केही पनि छैन। मुद्राको हकमा अमेरिकाले बिगार्न सक्ने कुरा केही पनि छैन। अर्को, अमेरिकाबाट जो चीनले आयात गर्थ्यो, जुन आयात ठप्प रोकिदिए भने चीनमा हाहाकार हुन्छ भन्ने ठान्छ होला अमेरिकाले, त्यसको विकल्प चीनले बनाइसकेको छ। अमेरिकाबाट जे आयात हुन्थ्यो त्यसको विकल्प बनाइसकेको छ चीनले। त्यो विकल्प हो ब्राजिल, अर्जेन्टिना लगायत ल्याटिन अमेरिकाका केही देश र अफ्रिका महादेश। जस्तो अहिले बरु उल्टो के भयो भन्छ भने जो सोयाबिन अमेरिकाबाट आयात गर्थ्यो त्यो स्वात्तै चाहिँ तपाईँको ब्राजिलबाट आयात गर्न सुरु गर्यो चीनले अहिले, र अहिले अमेरिकन किसानहरूमा हाहाकार छ। 15 देखि 20 अरब डलरको सोयाबिन चीनले आयात गर्थ्यो, त्यो रोकिदिइसकेपछि अमेरिकन किसानहरूमा हाहाकार छ, निर्यात गर्ने अर्को ठाउँ छैन। तर त्यसको विकल्प चीनले बनायो, ब्राजिलसँग लिन थाल्यो। तर अमेरिकाको विकल्प छैन, बजारको विकल्प पनि छैन। त्यसमाथि रेयर अर्थमाथि मैले पहिले भने सबै स्रोतमा पनि चीनको कब्जा, उत्पादनमा पनि चीनको कब्जा, प्रोसेसिङमा त झन् झन्नै झन्नै अब 90% त्योभन्दा माथि चीनको कब्जा। अमेरिकाले कहिले पनि यो ठाउँबाट प्रतिस्पर्धा गर्न सक्दैन। र प्रतिस्पर्धा पनि जस्तो एउटा बहस भइरहेछ, अब चीनको एकलौटी यस्तो देख्दा देख्दै अरूले यो क्षेत्रमा लगानी गर्नुपर्ने होइन, किन चीनप्रति निर्भर छन् भन्ने पनि प्रश्न गर्छन् मान्छेहरू। तर यो गाह्रो छ अरे, मैले पढेको के विश्लेषक हो, यो रातारात हुने कुरा होइन। कमसेकम आजैका दिनदेखि लागेर ज्यान फालेर लाग्ने हो भने पनि त्यो कमसेकम त्यो उत्पादन सुरु गर्न 3 वर्ष लाग्छ। अब त्यो 3 वर्ष पनि त्यही ढङ्गले सक्ने हो कि होइन। उत्पादन जस्तो उत्पादन भनेपछि उत्खनन गर्नु पर्यो, त्यत्तिकै महँगो, त्यत्तिकै गाह्रो, प्रोसेसिङको प्रक्रिया त्यत्तिकै जटिल, सारा चिज आउँछ त्यहाँ होइन। यसको विकल्प मैले खोज्छु मात्रै भनेर हुँदैन। रेयर अर्थको विकल्प बन्न त धेरै मुस्किल छ, धेरै समय लाग्छ। मलाई लाग्छ यो सजिलो भइदिए भए चीनप्रति यति निर्भर रहँदैन थियो होला होइन। जस्तो मूल्यको लागतको कुरा आउँछ, अहिले त्यो अमेरिकाले बाटोमा हात हाल्यो भने चीनले जुन मूल्यमा दिन्छ त्यो मूल्यमा अमेरिकाले दिन सक्दैन, उसको लागत महँगो हुन्छ, उसको लेबर महँगो हुन्छ, धेरै समस्या छन्। त्यसपछि उनी अर्को के भन्छन् भन्छ भने अमेरिकी ढुवानी निर्यातमा प्रतिबन्ध चीनले लगाइदियो भने चीनको चाहिँ तपाईँको निर्यात ठप्प हुन्छ, यति महँगो हुन्छ, यति महँगो हुन्छ कि अमेरिकाले निर्यातै गर्न सक्दैन, तर चीनले सक्छ। यस्ता धेरै कारण छन् जुन कारणहरू हेर्दा यो व्यापार युद्धमा अमेरिकाले पछुतो मान्ने बाहेक उपलब्धि हासिल गर्न सक्ने सम्भावना छैन होला। असर त चीनलाई पनि हुन्छ, नहुने कुरा भएन, नोक्सान त हुन्छ नै, तर चीनको अर्थतन्त्र डुब्दैन सारमा। जस्तो यो 6 महिनाको आँकडा पनि मैले जो भने नि, चीनको निर्यात बढेको छ, अमेरिकासँग युरोपसँग व्यापार युद्ध चर्किएको छ, चीनको निर्यात बढेको छ, उसले त्यसलाई रिकभर गरिरहेछ। उनले अलिकति कर बढाएका छन्, प्रतिबन्ध लगाएका छन्, यसका बावजुद पनि निर्यातबाट उसले रिकभर गरेको छ, जुन क्षमता अमेरिकनहरूसँग छैन, युरोपियनसँग छैन। त्यसकारण अब यो जो व्यापार युद्ध हो, चीनको सङ्कल्प हेर्ने हो भने अब चीन निर्णायक ढङ्गले हात हालेको देखिन्छ। हामी अन्तिमसम्म जान्छौँ। उसले त ट्रम्पलाई धम्की नै दियो, यो 100% कर बढाउनु घोषणा गरेपछि यसको जवाब त्यही टिट फर ट्याट भनेछ, यसको जवाब त्यही ढङ्गले दिन्छौँ हामी। त्यो जवाब के हो भन्न सकिन्न। त्यो अबको जवाब सायद मलाई लाग्छ अमेरिकाको श्वास प्रश्वासै बन्द गर्ने हिसाबले चीनले हमला गर्न सक्ने सम्भावना अब बढेको देख्छु मैले। किन विश्वको भूराजनीति पनि एकदमै विस्फोटक बन्दै गयो, त्यही अनुपातमा अमेरिकन साह्रै नाङ्गो र भद्दा पनि हुँदै आए, आक्रामक, सामर्थ्य छैन, सबैलाई मार्छु काट्छु खान्छु सिध्याइदिन्छु, थम्काउँदै लुट्दै धम्काउँदै नियन्त्रण गर्ने रणनीतिमा यिनीहरू गएका छन्। त्यसले कति दिन काम गर्छ, कति काम गर्छ त कमजोरहरूको चाहिँ मानसिकता हो त्यो। जस्तो प्रतिस्पर्धाबाट नसक्ने भएपछि प्रयोग गर्ने हतियारहरू हुन्, तर यो हतियारबाट अब को डराउने त? कि त सामरिक रूपमा कमजोर भइरह्यो भए डराउँथे होला, जस्तो अरबी डराउँछन्, कहिले इजरायल लगाइदिन्छ कि, कमजोर छन्। अब सामरिक अथवा चाहिँ सैन्य क्षेत्रमा न चीन कमजोर छ न रुस कमजोर छ। इरानीले हाँक दिइरहेछ अमेरिकालाई, आइस भने जालास कहाँ? अस्ति एक दिन हमला गर्यो, एक दुई दिन हमला गर्यो, आफै फर्किनु पर्यो। भनेपछि रुस त कहाँ हो कहाँ, चीन त कहाँ हो कहाँ। त्यस कारणले मानव अर्को कोणबाट अमेरिका डुब्न थाल्यो भने कहिले चाहिँ हमला गर्छ कि भन्ने एउटा त्रास हुने हो। त्यो त्रास पनि चीन र रुसलाई छैन र विश्वको ध्रुवीकृत जनमत पनि उसको पक्षमा छैन, न समीकरण पक्षमा छ, न मिलिटरी क्षमता छ, कसैमाथि हमला गरेर जितिहाल्ने सिद्ध्याइहाल्ने न उसको क्षमता छ, न चाहिँ बजारमा प्रतिस्पर्धा गर्ने चाहिँ तपाईँको क्षमता छ। भनेपछि अब व्यापार युद्ध चर्किने भनेको अमेरिका डुब्ने नै हो। चीन यसको निम्ति पूर्ण तयारी अवस्थामा अगाडि बढेको मैले देख्छु र मलाई विश्वास छ त्यो दिन हामीले देख्नेछौँ। किन यो 500 वर्ष यताको यो आतताई अत्याचारी साम्राज्यवादी जो विश्व व्यवस्थाको नाम दिएको छ, यसको अत्याचारले संसारै पृथ्वी, सिङ्गो पृथ्वी बर्बाद पारेको छ, सबै देशहरूलाई चाहिँ तपाईँको नष्ट गरेको छ अथवा पाताल पुर्याएको छ, उठ्न दिएको छैन। यसको अन्त्य सबैको अभिष्ट हो। अब मान्छेले बुझ्यो, यो अभिष्टले वार्की पारको युद्धमा पुर्याउँछ नै, किन मान्छेले बुझ्यो अब काहीँको मान्छे सोध्दैन। त्यो वार पारमा अमेरिका टेक्ने ठाउँ मैले काहीँ पनि देख्दैन। सायद त्यही भएर युरोपियनहरू धेरै न्युट्रल बन्न खोजिरहेका छन्, किन अमेरिका अब हामी पार लाग्दैन उनले बुझे। अब परिस्थिति अनुसार अलिकति तालमेल मिलाउन सकिएन र यो अमेरिकाको भनाइको पछि लाग्यो भने हामी पनि डुब्छौँ भनेर सायद अमेरिकाको पछि लाग्न उनीहरूले इन्कार गरिरहेका छन्। यो तथ्यलाई बदल्न सक्ने सामर्थ्य क्षमता कसैमा छैन। त्यस कारणले सायद व्यापार युद्ध हुँदै भट्केला, राजनीतिक युद्ध सामरिक युद्ध पनि भड्कन्छ। व्यापार त एउटा मोर्चा मात्रै भयो र बिस्तारै बिस्तारै अब छिनोफानो हुने दिशातिर जाँदैछ। र चीन जस्तो शान्त सुस्त शिथिल, बाहिर देख्दा शिथिल कूटनीति भएको देश यति आक्रामक टिटफ्याट ट्याट ट्याट तसको अन्त्यसम्म लड्न तयार छु भन्ने जब आउँछ भने त्यो एउटा त्यसले गहिरो एउटा गम्भीर रणनीतिको सङ्केत गर्छ र त्यो दिन अब छिट्टै आउनेछ भन्ने कुरामा मलाई पनि विश्वास छ। तर अमेरिका पराजित हुनेछ, पश्चिमी जगत यसमा पराजित हुनेछ, उनीहरू उँभो लाग्ने सम्भावना मैले देख्दिनँ। त्यही भएले मैले बारम्बार नेपालको कुरा गरिरहेको छु भने अपराधीहरूले देश घिचोल्छन्, जनधनको क्षति पुर्याउँछन्, तर यिनी नेपालमा उँभो लाग्नेवाला छैनन्। यिनको विनाश अवश्यम्भावी छ, अपरिहार्य छ। यसमा पुरै विश्वास गरेर चाहिँ नेपालीहरू अगाडि मात्रै बढ्नुपर्छ। नेपाली अगाडि बढ्यो भने छिटोभन्दा छिटो हामी यो सङ्कटबाट मुक्त हुने सम्भावना छ।